मेरो कविताको शीर्षक छ पहाड, उन्यु र म। जिन्दगी उन्युको बोट जस्तो दिउलहरू बोकेर हरियो खोपडीभरि उम्रिरहेछन् फूलहरूको बगैँचाभन्दा पर सोत्तर सोर्नेहरूको डढेल्नाभरि, र म उन्यु फुल्छ भनेर फुलबारीभरि उन्युका दिउलहरू छरिरहेछु। जिन्दगी बगैँचामा फुलेको फुल हुनुहुन्न रहेछ, जो आफ्ना लागि थोरै र अरूका लागि ज्यादा फुल्छ। जिन्दगी बगैँचामा फुलेको फुल हुनुहुन्न रहेछ, जो आफ्ना लागि थोरै र अरूका लागि ज्यादा फुल्छ, जो आफ्नै सौन्दर्यले आफै बाँच्न भुल्छ र मन्दिरमा चढाउनेहरूसँगै बलि चढ्छ। म उन्युलाई औधी माया गर्न थालेको छु, ऊ फुल्नुभन्दा नफुलेकै राम्रो लाग्न थालेको छ। म उन्युलाई औधी माया गर्न थालेको छु, ऊ फुल्नुभन्दा नफुलेकै राम्रो लाग्न थालेको छ। म पहाडको बास्ना आँखामा सुँघेर सोध्छु, हिमाललाई दैलोमा उभ्याएर सुन्छु, झरनालाई मनमा झङझगाएर हेर्छु। यी बतासहरूले चराहरूको गीत बोकेको पहाड आज मेरो उन्युघारीको बाटो भएर लेकसम्म ऐसेलु टिप्दै टिप्दै गयो र गोठ सार्दै गरेको गोठालाहरूसँगै सुसेल्दै सुसेल्दै आयो। यी बतासहरूले चराहरूको गीत बोकेको पहाड आज मेरो उन्युघारीको बाटो भएर लेकसम्म ऐसलु टिप्दै टिप्दै गयो र गोठ सार्दै गरेका गोठालाहरूसँगै सुसेल्दै सुसेल्दै आयो। कि म आज सहरमा बसेर पहाड नियालिरहेछु। टाढा भएर सम्झँदा सम्झना नै पहाड हुँदो रहेछ, बसाइँ सरेको मन बोकेर मुगलान लाग्नेहरूको सपना जस्तो। टाढा भएर सम्झँदा सम्झना नै पहाड हुँदो रहेछ, बसाइँ सरेको मन बोकेर मुगलान लाग्नेहरूको सपना जस्तो। म बिरानो सहरबाट पहाडलाई चिठी पठाउँदैछु, म मुटु राखेर अक्षरहरूमा पहाडलाई माया पठाउँदैछु। कसरी पोत्न सकेको होला, कसरी पोत्न सकेको होला यी चित्रकारका आँखाहरूले उनीका दिउलहरूमा मान्छेका मुटुहरू, र कसरी रङ्ग्याउन सकेको होला यी चित्रकारका पाइतलाहरूले पहाडका मनमा मान्छेका मनहरू। म मेरो भित्ताको चित्र हेरेर भित्तो भएको छु कि म उन्यु भएर उम्रिन सकिन यो घरै घरको सहरमा, कि म पहाड भएर उभिन सकिन यो गजुरै गजुरको सहरमा। सत्य रिकुटे नसम्झिदिनु होला, म पहाड फर्किँदा एउटा कविको भरिया भएर फर्कँदैछु। सत्य रिकुटे नसम्झिदिनु होला, म पहाड फर्किँदा एउटा कविको भरिया भएर फर्कँदैछु। धन्यवाद।